नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष तथा वैज्ञानिक आविष्कारक देवराज लामासँग समसामयिक विषयमा केन्द्रित भएर विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ सर, अब चहल पहल के भइरहेछ देशैभरि, देशैव्यापी रूपमा चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरू जागिएको अवस्था देख्न सक्नुहुन्छ?
हजुर, एकदम राम्रो भइरहेछ। पूर्वदेखि पश्चिमसम्म जसरी हामी हिजो तपाईँको पूर्वतिर तरहरामा भयो भनेदेखि त्यसै गरेर तपाईँको चाहिँ हामी हेटौँडा गएका थियौँ। हेटौँडामा पनि तपाईँको चाहिँ नगर सभा गठन गरेर आएका छौँ। नगर कमिटीहरू बनिसकेको छ, त्यहाँ वडा कमिटीहरू नि बन्दैछ।
हजुर
र त्यसै गरेर तपाईँको बुटवलतिर रूपन्देही जिल्ला पनि अब तपाईँको चाहिँ बनिसकेको छ।
हजुर हजुर
त्यहाँको वडा नगरपालिका लगायत जहाँ जहाँ तपाईँको चाहिँ हामी पुग्न भ्याएका छैनौँ र जहाँ स्वतःस्फूर्त श्रमदान गरिरहेछ, कमिटी बनिरहेछ, त्यसलाई वैधानिक दिने, आधिकारिक दिने कार्यहरू हामी तीव्र रूपमा चाहिँ अगाडि बढाएर आएका छौँ।
हजुर। तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्का साम्पाङ लेटाङमा जानुभयो, लेटाङ पनि हजारौँ मान्छेहरू भयो होइन, यता चाहिँ तपाईँ भोजपुरमा गए पनि अब त बहुमत आउने
हजुर हजुर हो। खोटाङ गए पनि, म काँकडीभित्ता गए पनि, बिर्तामठ गए पनि, यतातिर तपाईँको चाहिँ मोरङको तपाईँको चाहिँ बेलबारीतिर गए पनि, लेटाङ लगायत तपाईँको चाहिँ इटरी, तरहरा, धरान लगायत सबै ठाउँमा प्रायः पहाडी जिल्लाहरूमा पनि तपाईँको चाहिँ पाँचथर, इलाम होइन, ताप्लेजुङ जताततै जस राम्रो भइरहेछ।
मोरङ,
अहिले तेह्रथुम, सङ्खुवासभा त्यता पनि तपाईँको चाहिँ त्यो लगायत तपाईँको अब सोलुखुम्बुमा नि हुँदैछ। त्यसै गरेर ओखलढुङ्गा, रामेछाप, जति पनि तपाईँको चाहिँ यो अब 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेश त एकदमै तीव्र रूपमा अघि बढिरहेछ होइन, सङ्गठनहरू बढिरहेछ। त्यसै गरेर सुदूरपश्चिम र पश्चिमतिर पनि राम्रो भइरहेछ।
अब दुई तिहाई आउने पक्का हो।
दुई तिहाई भन्नाले यसो छ, हाम्रो अब बहुमत प्राप्त गर्छौँ, अब भन्न सकिँदैन। तपाईँले जनताले चाह्यो भनेदेखि जसरी जेनजी आन्दोलन भयो नि, जेनजी आन्दोलनलाई कसैले पनि आकलन गरेको थिएन। त्यहाँ तपाईँको चेसको भाषामा भन्यो भने चेकमेट भएको छ क्या, पिउसाले चेकमेट गरेको छ भने जस्तै तपाईँको जनताले चाह्यो भनेदेखि हामीलाई दुई तिहाई पनि दिन सक्छ। र हामी त्यसमा सम्पूर्ण जनतालाई हाम्रो श्रम संस्कृति पार्टी जो सत्य र तथ्यमा आधारित रहेर तपाईँको राजनीतिक एजेन्डाहरू अगाडि बढाएका छौँ र सत्य कुरालाई नै हामीले अगाडि लिएर गएका छौँ। र हामी पारदर्शी रूपमा सुशासन र त्यो भित्रको जुन वैधानिकता, जिम्मेवारी र उत्तरदायित्व त्यस्तै पारदर्शी बनेर अगाडि बढ्नुपर्छ। र श्रमलाई नै तपाईँको चाहिँ मार्गदर्शन बनाएर चाहिँ श्रम संस्कृतिको जुन आयामलाई हामी चाहिँ बढुवा गरेर तपाईँको चाहिँ त्यसलाई चाहिँ अभियानको रूपमा लगेर र यो देश भनेको तपाईँको चाहिँ विचार अनि औजार अनि तपाईँको चाहिँ चेतना र पसिना बगाएपछि अथवा अथक परिश्रम गरिसकेपछि तपाईँको चाहिँ कडा मेहनतका साथ अगाडि बढ्यौँ भनेदेखि र यो जनशक्तिलाई जुन नेपाली 3 करोड नेपाली जनताको चाहिँ 6 करोड हातहरू चाहिँ एकसाथ श्रममा लायौँ र उत्पादनमा लायौँ, उद्यमशीलता बनायौँ र तपाईँको चाहिँ त्यसको सँगसँगै उद्योग धन्दा खोल्यौँ र तपाईँको चाहिँ बन्द भएको बन्द व्यवसायहरूलाई पनि पूर्ण सञ्चालन गर्यौँ, कल कारखाना र उद्योग धन्दालाई पनि पूर्ण सञ्चालन गरेर तपाईँको अगाडि बढाएको खण्डमा देश विकास हुन सक्छ। र देशको निर्माण कार्य गर्नको लागि विचार मात्रै नभएर औजार पनि चाहिन्छ, औजारको सँगसँगै विचार पनि चाहिन्छ र चेतना पनि चाहिन्छ। त्यो चेतना को लागि पसिना बगाउनु पर्ने हुन्छ र आम जनताको चाहना अनुसार नै हामी अगाडि बढ्नेछौँ। उहाँहरूको भावनामा हामी कहिले पनि खेलबाड गर्ने छैनौँ। हामीले जनतासँग चाहिँ जुन अब भोलिको दिनमा तपाईँको चाहिँ चुनावी अभियानमा तपाईँको जनतासँग जे हामी प्रतिज्ञा गर्छौँ, बाचा गर्छौँ, हाम्रो घोषणापत्रमा भएका कुराहरूलाई जस्तोको तस्तै लागू गर्दै अगाडि बढ्ने कुरामा हामी चाहिँ एकदमै दृढ छौँ। र त्यसरी नै भोलि चुनावको माहौल भन्दा पनि चुनावी मैदानमा जाँदा पनि हामीले चाहिँ जुन तपाईँको चाहिँ जनताको चाहिँ माग मुद्दालाई चाहिँ सम्बोधन गर्ने र तपाईँको चाहिँ सरकारमा गएर अर्थात् बहुमत प्राप्त गरेर संविधान संशोधन गरेर जुन जुन कुराहरू पुरा भएको छैन त्यो कुरालाई पुरा गर्न अर्थात् भनौँ न यो मानवको नै विश्वमा मानवको नै समस्या घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार जो 9वटा समस्या छन् त्यो समस्यालाई जसरी पनि पुरा गर्दै लानुपर्छ र गर्नुपर्छ भन्ने मूल्य र मान्यताको आधारमा हामी अगाडि बढेका छौँ।
जेनजी पछाडि बनेका जुन सरकारमा
हजुर हजुर
रहेका गृहमन्त्री ओम प्रकाश आर्यल अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ।
हजुर
हिजो मात्र उहाँले के स्ट्याटस के भन्नुभयो भन्दाखेरि यदि जेन्जीले इच्छा लाग्यो भने पुरानो पार्टीतिर पनि जान मिल्छ, पुरानो पार्टीतिर पनि लिएर काङ्ग्रेस एमालेका चाहिँ उच्च ओहदामा भएका नेताहरूलाई चाहिँ अब जस्तो गरेर त्यो पार्टी लिँदा पनि हुन्छ भन्ने तरिकाको अभिव्यक्ति दिएपछि चारैतिर चाहिँ अहिले आन्दोलित विशेष गरिकन पुरै विरोध भइरहेको छ। के भन्न चाहनुहुन्छ?
यो जेन्जीले बनाएको सरकार हो नि त। गृहमन्त्री त जेन्जीको चाहिँ गृहमन्त्री होइन र। जेन्जीले चाह्यो भने उसलाई अपदस्थ पनि गर्न सक्छ नि।
तर अहिले जेन्जीको माग
त्यस कारणले जेन्जीको माग मुद्दालाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो नि त। जेन्जीले के भनेको छ, त्यस्तो ठुलो तपाईँको चाहिँ संविधानै तपाईँको चाहिँ ध्वस्त गर्ने खालको त तपाईँको मागको मुद्दा त होइन त। त्यो संविधानलाई संशोधन गरेर हुन्छ कि तपाईँको त्यसमा हो, त्यहाँ तपाईँको हाउस छैन, तपाईँको चाहिँ पार्लियामेन्ट छैन, त्यो नभएको आधारमा तपाईँको चाहिँ राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी गराएर भए पनि जेन्जीको माग मुद्दा पुरा गर्नु पर्यो नि त। भ्रष्टको नष्ट हुनु पर्यो, भ्रष्टाचारीहरू, कालोबजारी, बिचौलिया, तपाईँको चाहिँ दलाल माफियाहरूलाई छ नि, तिनलाई तपाईँ कारवाही गर्नु पर्यो। यी तपाईँको चाहिँ जेन्जी भाइ बहिनीलाई चाहिँ तपाईँको चाहिँ गोली हान्नेहरूलाई चाहिँ छानबिन समिति बनाएर चाहिँ तुरन्त कारवाही गर्नु पर्यो। र तपाईँको सरकारमा भएको ठुलो ओहदामा भएका आदेश दिनेहरू तपाईँको जति पनि तपाईँको चाहिँ ठुला कर्मचारीहरू छन् तिनको तपाईँको चाहिँ खाता बन्द गर्नु पर्यो, तिनलाई बयान लिनु पर्यो र तपाईँको चाहिँ यदि दोषी ठहरेमा तिनलाई कारवाही गर्नु पर्यो, जेल हाल्नु पर्यो नि त।
तर एउटा पनि काम गरेको देखिन नि सर।
त्यही नभएर त तपाईँको चाहिँ यो चाहिँ कसले बनाएको सरकार हो त? आफैले बनाएको सरकारले आफ्नै माग मुद्दा पुरा गर्दैन भने जेन्जीहरूले यो चाहिँ तपाईँको चौथरी रूपमा आलोचना गर्नु स्वाभाविक हो।
कुनै पनि जेन्जीहरूले त, कतिपय जेन्जीहरूले त हामीले बनाएको सरकारै होइन भन्छन् नि त। यो
त्यो नक्कलीले भनेको हो। नक्कली जेन्जीहरू पनि छन् नि, जेन्जीको आन्दोलन अपहरण गरेको छैन र तपाईँ हामीलाई थाहा छैन र? तपाईँको चाहिँ जेन्जीले त तपाईँको त्यस्तो ठुलो चाहिँ मैले अघि नै भनिनँ, ठुलो मुद्दा होइन नि। उहाँहरू त पारदर्शीमा जानुहोस्, स्थिर सरकार बनाउनुहोस्, सुशासनमा जानुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्, भ्रष्टको नष्ट गर्नुपर्छ। तपाईँको यो चाहिँ कालाबजारी भइरहेछ, महँगी बढिरहेछ, विभिन्न कमिसन तन्त्रमा चाहिँ गइरहेछ, देशै भर्कलोमा छ र देशलाई जर्जर अवस्थामा छ, त्योबाट जोगाउनुहोस् भन्ने चाहिँ उहाँहरूको माग होइन र। त्यो माग त आम जनताको माग हो नि त, तपाईँ हाम्रो नि माग हो, यो श्रम संस्कृति पार्टीको नै माग हो। र हामी तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ विषम परिस्थितिमा देश जलिरहेको बेलामा देशलाई चाहिँ अप्ठ्यारो अवस्थामा पर्दाखेरि म यो देशको नेतृत्व गर्छु भनेर चाहिँ हाम्रो अध्यक्ष आउनुभएको होइन र। ल सरकारको नेतृत्व त गरेन, तर गृहमन्त्री उहाँलाई दिएको थियो भने आज तपाईँको चाहिँ जेन्जीको माग मुद्दाहरू सबै पुरा हुन्थ्यो। त्यसको सँगसँगै तपाईँको चाहिँ सिंहदरबार, यो तपाईँको अड्डा अदालतहरू, न्यायालयहरू, तपाईँको चाहिँ संसद भवनहरू लगभग लगभग आधाभन्दा बढी त बनिसकेको हुन्थ्यो नि त। त्यो पूर्ण तपाईँको त निर्माणहरू भइसकेको हुन्थ्यो नि त।
हिजो मात्रै
त्यो नै गल्ती गरेर जेन्जी भाइ बहिनी आज जेन्जी समूहहरू पनि पछुताइरहेको छ भन्ने त त्यो म्यासेजहरू विभिन्न सामाजिक सञ्जालबाट त आइसकेको छ त।
जेन्जीको नेतृत्व गर्ने जुन सुदन गुरुङ हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने तपाईँको पार्टी अध्यक्षज्यूलाई हर्का साम्पाङ भनेको चाहिँ डाइरेक्ट टु डाइरेक्ट काम गर्ने व्यक्ति थियो, उहाँलाई चाहिँ चुनिनु पर्थ्यो, अहिले गल्ती भएछ भन्ने त तरिकाले भन्नुभएको छ।
हजुर हो, त्यही त मैले भनेन, त्यो त पछुताउनु भएको छ त उहाँहरू। जो काम गर्ने एक्सन ओरिएन्टेडमा छ नि, जनतासँग जहिले पनि एकाकार भएर अगाडि बढ्नु भएको छ नि, जनताले खोजेको नेता कस्तो हो त? हर्कजी जस्तो हो त कि चाहिँ बालेन जस्तो हो त कि कुलमान जस्तो हो त? त्यस कारणले गर्दाखेरि हर्कजी त तपाईँको चाहिँ जनमुखी काममा त जहिले अग्रसर छ त, जनताको लागि त उहाँ त जस्तोसुकै जोखिम पनि मोल्न तयार छ नि, काम गरेर देखाउनु भएको छ त। त्यस कारणले हर्कजी चाहिँ तपाईँको उपयुक्त पात्र हुनुहुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि आज तपाईँको जेन्जी भाइहरू पछुताउनु परिरहेछ त। उहाँहरूले भन्नुभयो त हिजो, योभन्दा अगाडि पनि धेरै जेन्जी समूहहरूले भनिरहेछ त। उहाँहरूको त माइन्ड नै मनिपुलेट गरेको छ, अँधेरो कोठाबाट त खेलिएको हो नि त यो त। तपाईँको चाहिँ पश्चिमा शक्ति र तपाईँको चाहिँ दक्षिणको टेकोमा बढेको सरकार होइन र। अनि यी सरकारले, यो सरकारले तपाईँको जेन्जीको माग मुद्दा पुरा हुन्छ भन्ने त हामीलाई त्यो बेला पनि त आश थिएन नि त। कमसेकम हाम्रो अध्यक्ष जानुभएको थियो अथवा हाम्रो पार्टी त्यहाँ सहभागी भएको थियो, हामी कोही पनि गएको थियौँ भनेदेखि उहाँहरूको माग मुद्दा त जसरी पनि टाउको टेकेर हुन्छ कि घुँडा धसेर हुन्छ कि कम्बर कसेर हुन्छ कि जसरी नै पुरा गर्थ्यौँ नि त हामी त।
के यो संविधानले प्रधानमन्त्री सुशीला कार्की, पूर्व न्यायाधीश सुशीला कार्की रहेको छन् हालका प्रधानमन्त्री हुनालाई यो संविधानले दिन्छ, बाटो दिन्छ, बाटो दिन्छ?
हजुर होइन, त्यो त उहाँले नै तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश, उहाँ प्रधान न्यायाधीश हुँदाखेरि उहाँले फैसला गर्नुभएको छ त। अहिले गृहमन्त्रीले रिट हालेको नि त, उहाँ त वकिल हुनुहुन्थ्यो।
वकिलको तर्फबाट उहाँले रिट हाल्नुभयो र पूर्व न्यायाधीशले चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफैले हस्ताक्षर गर्नुभएको छ। उहाँ मात्रै नभएर छजना चाहिँ उहाँसहित छजना न्यायाधीशहरूले चाहिँ तपाईँको हस्ताक्षर गरेको छ त। त्यही उल्टाउने बित्तिकै तपाईँको चाहिँ त्यही जुन रिट हालेको छ नि त्यो रिटलाई पढ्ने हो भनेदेखि त्यो मिसिलहरू अध्ययन गर्ने हो भने त सुशीला कार्की त अवैधानिक हो, उहाँले नै आफैले हस्ताक्षर गरेको छ। तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशहरू चाहिँ तपाईँको चाहिँ यो सरकारमा सामेल हुन नपाउनेदेखि लिएर धेरै कुरा छ नि। त्यस कारणले गर्दाखेरि उहाँकै फैसलामा उहाँ अवैधानिक हुनुहुन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको आन्दोलन हुनुभन्दा एक महिना अगाडि उहाँले के भन्नुभएको छ भने, जुन बेला केपी शर्मा ओलीको चाहिँ सरकार थियो, नेतृत्वमा सरकार थियो, उहाँले के भन्नुभएको छ भने यदि देशमा सुशासन कायम गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो भने राम्रो व्यक्ति पुग्यो अथवा म चाहिँ पुग्यो, राज्य सत्तामा म पुग्यो भने 5 महिनाभित्र म कायापालट गरिदिन्छु, होइन 5 दिनभित्रमा भ्रष्टाचारी पुरै तमाम गरिदिन्छु।
5 महिनामा होइन, 5 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ कारवाही गर्छु भनेको थियो।
किन गर्न सक्नु भएन?
आज कति दिन भयो, कति महिना भयो? उहाँ पनि तपाईँको चाहिँ मिठो आश्वासन र खुकुरो भाषण दिने भन्दा त अरू त भएन त।
किन गर्न सक्नु भएन?
काम गरेर देखाउन सक्नु पर्ने। उहाँहरू सबै सञ्चालित हो, उहाँहरूलाई बनी बनाउ गरेर लगेको हो नि त त्यहाँ। तपाईँ सुनियोजित तपाईँको चाहिँ एउटा भन्छ नि कन्सपिरेन्सी थ्योरीको आधारमा उहाँहरूलाई तपाईँको गोटीको रूपमा त्यहाँ पुर्याएको यो सञ्चालित सरकार हो। र तपाईँको चाहिँ जब मदन भण्डारीको चाहिँ हत्या भयो विभिन्न षड्यन्त्रबाट, त्यस पछाडि तपाईँको आंशिक रूप हुँदै तपाईँको जब चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रको चाहिँ दरबारमा चाहिँ उहाँहरूको वंशनाश गरियो नि, त्यहाँदेखि पूर्ण रूपमा क्या तपाईँको जति पनि सरकार छ नि त्यो सञ्चालित सरकार हो। उहाँहरूको चाबी अन्तै छ त। तपाईँको चाहिँ कुनै बेला तपाईँको चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले बोलेको होइन र, हामीलाई त तपाईँको चाहिँ हातखुट्टा बाँधेर कुर्सीमा राखेको व्यक्ति मात्रै रहेछौँ, अथवा तपाईँको प्रधानमन्त्री भनेको त हाम्रो चाबी त अन्तै रहेछ भनेको होइन र, त्यहीँबाट पुष्टि हुन्छ त। त्यस कारणले यो सबै सञ्चालित हो, यो सबै गोटी हो, यिनी गोठाला जस्तो मात्रै हुन्, यिनका मालिक त अन्तै छन् त, यिनले फेरि भन्न पनि चाहँदैनन्। तपाईँको चाहिँ त्यो खालको चाहिँ सार्वजनिक गर्ने बित्तिकै सुशील कोइरालाको चाहिँ हालत होला भन्ने डर होला उहाँहरूलाई, मदन भण्डारीको हालत होला भन्ने डर होला, अथवा राजा वीरेन्द्रको वंशनाश भएको जसरी नै त्यस्तै हुने सक्ने सम्भावना चाहिँ उहाँहरूले देख्नुभएको होला। किनभने उहाँहरू लम्बसरवादी हो, उहाँहरू भनेको आत्मसमर्पणवादी हो। तपाईँ देशको चिन्ता छैन, राष्ट्रियताको चिन्ता छैन, तपाईँको जनताको सुरक्षा दिनुपर्छ भन्ने छैन नि त। उल्टो तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ जायज मागमा चाहिँ तपाईँको चाहिँ त्यो माग मुद्दा चाहिँ पुरा गर्नुपर्छ भनेर आन्दोलन गर्दा, सभा गर्दा ढ्याङ ढ्याङ गोली चलाउँछ भनेदेखि हामी बेरोजगार भयौँ, हामीलाई रोजगार चाहियो, हामी पैसा तिरेर विदेशमा जान्छौँ भनेर चाहिँ त्यो पक्षपात गर्दाखेरि त्यसको विरुद्धमा बोल्दा पनि ढ्याङ ढ्याङ गोली हानेको होइन र। यस्तो खालको सरकारले तपाईँ त्यो जेनजीको माग मुद्दा पुरा गर्छ भन्ने तपाईँ सोच्नुहुन्छ?
यो सरकारले होइन होला नि त, पूर्व सरकारले होला नि त।
कसले भनेको?
केपी शर्मा,
अहिले जुनसुकै सरकार भयो भने त सञ्चालित न हो। यो तपाईँको चाइनाबाट, अमेरिकाबाट, तपाईँको युरोपियन युनियनबाट, सिङ्गापुरबाट ल्याएर बनाएको सरकार त होइन त, यहीँको होइन र।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसको कारणले गर्दा जेनजी आन्दोलित भयो हो नि, होइन?
यस, ऊ तानाशाही भयो, भ्रष्टाचारीको नाइके भए।
उहाँ तानाशाही भयो होइन? जबकि उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यो बेलाको चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ प्रमुख हुनुहुन्थ्यो, नेतृत्वमा उहाँको नेतृत्वमा सरकार हुनुहुन्थ्यो।
हजुर प्रमुख,
उहाँकै आदेशमा जब गोली चलाइयो अथवा रमेश लेखक क्रियामन्त्री हुनुहुन्थ्यो र सिडिओ काठमाडौँमा चाहिँ सिडिओ साहब हुनुहुन्थ्यो, 76 जनाको जेनजी युवाहरूको चाहिँ हत्या भयो। अहिलेसम्म छानबिन नहुनुको कारण के हो? उहाँहरूकै मिलमतमा प्रचण्डले भनिसक्नु भएको छ यो सरकार चाहिँ केपी शर्मा ओलीको प्रतिनिधित्व गरेर केपी शर्मा ओलीको समर्थनमा बनेको भनेर भन्नुभएको छ। यो भएको कारणले गर्दा जुन जेनजीको हत्या गर्ने व्यक्तिहरूलाई छानबिन गर्न सक्नु भएन।
यो त हिजोकै निरन्तरता हो नि भाइ। हिजो तपाईँ पञ्चायतकालमा सुनिता नमिताहरूलाई त्यो दुईजना लगायत तिनजना चेलीहरूलाई बलात्कार गरेर हत्या गर्यो, त्यो छानबिन समिति नै बन्यो होला होइन। त्यस्तै गरेर पछिल्लो कम कालखण्डमा निर्मला पन्त, भगीरथ भट्ट, शान्ति लामा, सम्झना विका लगायत धेरैको चाहिँ बलात्कार गरेर चाहिँ तपाईँको चाहिँ हत्या गरियो। त्यो अहिलेसम्म पत्ता लागेको छैन। छानबिन समिति मात्रै बनाउने हो क्या तपाईँको? यो आयोग बनाउने अनि आयोग गयो तपाईँको चाहिँ देशको ढुकुटी खायो सिद्ध्यायो जस्तो मात्रै हो क्या, त्यसकै निरन्तरता हो। त्यस कारणले गर्दाखेरि यो निष्पक्ष तरिकाले तपाईँको त्यो जनताको माग मुद्दा पुरा गर्छ भन्ने त हामीलाई त विश्वास छैन।
तथापि हाम्रो पार्टीका अध्यक्ष चाहिँ त्यहाँ पुग्नु भएको थियो भनेदेखि उहाँले चाहिँ गर्न सक्नुहुन्थे। उहाँ मात्रै हो जनताको लागि चाहिँ उपयुक्त नेता। र साँच्चै भन्ने भनेदेखि आज देश र जनताको पार्टी नै नभएको बेला, त्यसको तपाईँको चाहिँ जनताको पार्टी नभएको बेला त्यसको विकल्पमा तपाईँको श्रम संस्कृति पार्टी जन्मेको, यो चाहिँ जनता, देश र जनताको पार्टी बन्ने छ।
अहिले म आउँछु, त्यही आउँछु।
हजुर
जबकि इतिहासको रूपमा कोल्टाउँदै जाँदाखेरि नेपालमा विभिन्न किसिमको घटनाहरू, घटनाक्रमहरू हुँदै गयो, ठुल्ठुलो घटनाहरू पनि भए, यताउता भए।
हजुर।
राजा वीरेन्द्रको हत्या, उहाँको परिवारको हत्या भएपछि यो सबै सञ्चालित सरकार भन्न मिल्छ, जति पनि नेता रहेको छ सबै।
र त तपाईँको चाहिँ जब राजा वीरेन्द्रको चाहिँ यो चाहिँ मदन भण्डारीको हत्या पछाडिको चाहिँ तपाईँको तीव्र रूपमा जो जो राष्ट्रवादी हो, साँच्चै यो देशलाई माया गर्ने, साँच्चै यो देशको चाहिँ जनतालाई माया गर्ने त्यो नेता, तपाईँको त्यो खालको चाहिँ राजनेता अथवा त्यो खालको चाहिँ राष्ट्र अध्यक्ष, राजा नै भनौँ न होइन, त्यस्तोलाई चाहिँ तपाईँको अपदस्थ गर्ने र आफ्नो पकटमा लिने, उनीहरूको तपाईँको चाहिँ आफ्नो स्वार्थलाई कसरी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पारित गराउने, जस्तो राष्ट्रघाती, जनघाती, देशद्रोही कदमहरू चाहिँ कसरी अगाडि बढाउने र त्यस्तो प्रस्तावहरू चाहिँ कसरी लाने त, उनीहरूको तपाईँको एजेन्डाहरू यहाँ कसरी छिराउने भनेर तपाईँको चाहिँ विभिन्न पार्टीमा, विभिन्न तपाईँको कर्मचारीमा, सेनामा, प्रहरीमा त्यो छिराइसकेको छ क्या। त्यही भएर जेनजी आन्दोलनमा, जेनजी आन्दोलनलाई नै तपाईँको चाहिँ अपहरण गरेर तपाईँको चाहिँ नक्कली जेनजीको नामबाट चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ जेनजीको नामबाट नक्कली रूपमा घुसपेट गरेर तपाईँ अपहरण गर्यो। त्यो तपाईँको चाहिँ यहाँ चाहिँ डिप स्टेट र तपाईँको चाहिँ यो एनजिओ आइएनजिओ, सबै एनजिओ आइएनजिओ होइन, तर केही स्वार्थवादी तपाईँको चाहिँ यो राष्ट्रलाई र जनतालाई नै खलल पुग्ने खालको अथवा तपाईँको चाहिँ जातीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, महिलाको चाहिँ अधिकारको रूपमा अनि पिछाडिएको क्षेत्रको अधिकारको लागि चाहिँ उहाँहरूले जुन घुसपेट गरेर तपाईँको माग मुद्दा यो पुगेको छैन, यो भएको छैन, यहाँ भएको छैन भनेर तपाईँको बन्द गराउने खालको तपाईँको एनजिओ आइएनजिओ मार्फत तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ सरकार गठन भएको छ। त्यो आन्दोलन तपाईँको त्यसरी एउटा विध्वंसकारी जेनजीको तपाईँको चाहिँ यो तपाईँ सिंहदरबार जलाउने, अड्डा अदालत जलाउने, न्यायालयहरू जलाउने, व्यक्तिको चाहिँ घर तपाईँको चाहिँ व्यवसाय जलाउने, खरानी बनाउने खालको त थिएन नि त। होला तपाईँको चाहिँ अब शीर्ष नेताहरूलाई पिटपाट गर्नु, तपाईँको चाहिँ अब यो जर्ज अर्बेलले लेखेको जस्तै एनिमल फर्मको रूपमा चाहिँ संसद हुनु, संसद भवन जलाउनेसम्म चाहिँ होला, त्यो पनि मैले त्यो उहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो खालको पनि देखिएको थिएन। उहाँहरूले जेन्युन तपाईँको चाहिँ माग मुद्दा थियो, तपाईँको चाहिँ भ्रष्टाचारको नष्ट हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ, पारदर्शी हुनुपर्छ अथवा सुशासनमा लानुपर्छ र यो तानाशाही हुनु भएन, बर्बरता हुनु भएन, हिटलरी र तपाईँको चाहिँ स्टालिनको शासन जस्तो हुनु भएन, तपाईँको चाहिँ केन्द्रीकृत र एकीकृत हुनु भएन र यो चाहिँ तपाईँको चाहिँ सही ढङ्गमा चाहिँ जानुपर्छ, स्थिर सरकार हुनुपर्छ भनेर नै आन्दोलन गरेको थियो। आन्दोलनले तपाईँको चाहिँ जसरी भनिन्छ नि, अब तपाईँको स्याल मार्न गएको अब सिँगा मरिदियो, तपाईँको ठुलो उपलब्धि भइदियो। यो त तपाईँको चाहिँ के भइदियो भने power of organizing without organization जस्तो भयो क्या।
जस्तो कि केपी शर्मा ओलीको सरकार पनि सञ्चालित सरकार, प्रचण्डको सरकार आए पनि सञ्चालित सरकार, देउवाको सरकार आए पनि सञ्चालित सरकार।
यस
किन नेपाली जनताले बुझ्न सकेन अब एकता हुनु पर्यो, अब हामी चाहिँ देशभक्त राष्ट्रभक्त नेता चाहिँ चुन्नुपर्छ भन्ने त्यो मानसिकता किन आएन नेपाली जनताहरूमा?
हो, यो त राजनीतिक चेतना छैन नि त। यी तपाईँको चाहिँ सञ्चालितहरू, यी दलालहरू, बिचौलियाहरूले चलाएको चाहिँ पार्टीहरूले तपाईँको चाहिँ लुटतन्त्रमा पल्केकाहरू, प्रजातन्त्रको नाममा लुटतन्त्र गर्नेहरू, समाजवादको नाममा चाहिँ कमाउ धन्दा गर्नेहरू, प्रजातन्त्र र तपाईँको चाहिँ पुँजीवादको धन्दा उसमा चाहिँ तपाईँको चाहिँ बिचौलियाहरू फैलाउने, तपाईँ कालाबजारी बढाउने, कालाबजारी गर्ने, कमिसन तन्त्र, घुसखोरी, यी यस्ता खालका चाहिँ पार्टीहरूको चाहिँ तपाईँको चाहिँ विभिन्न संरचना भएको हुनाले तपाईँको चाहिँ यो खालको तपाईँको जनतालाई जुन खालको सत्य र तथ्य, राजनीतिक तपाईँको चेतना, सामाजिक चेतना नदिएको कारणले नै जनता रणभुल र तपाईँको तल तल्लाइमा पुगेको हो नि त, भुलभुलाइमा चाहिँ पुग्नुभयो। त्यस कारणले गर्दाखेरि यिनको भाषण फेरि एकदमै राम्रो, मिठो,
फेरि कतिपय मान्छेले के भन्नुहुन्छ, यो व्यवस्थाले गर्दा,
अनि कथनी राम्रो, करनी चाहिँ उल्टै हुने, फाल्टो हुने, अर्कै हुने, यस्तो हो नि त।
यो व्यवस्था जस्तो कि यो व्यवस्थाले गर्दा पनि जनता चाहिँ सचेत भएन भन्छन् नि कसैले त, फेरि अर्को व्यवस्था ल्याउनुपर्छ भन्छ नि त।
कुन व्यवस्था ल्याउने?
जुन अहिलेको जुन व्यवस्थालाई खारेज गरेर अर्को व्यवस्था ल्याउनु पर्छ रे, 47 सालतिर फर्किनु पर्छ रे।
यस्तो नि व्यवस्था सुन्नु न, व्यवस्था त यो राम्रो हो नि त। मल्टी पार्टी सिस्टम हुनु भनेको लोकतन्त्रको मूल्य मान्यता हुनु भनेको राम्रो होइन र? तपाईँको चाहिँ यहाँ म्यानेजमेन्ट राम्रो भएन, लिडरहरू राम्रो भएनन्, यिनले तपाईँको पार्टीलाई पनि प्राइभेट लिमिटेड जस्तो बनायो, राजनीतिकलाई तपाईँको व्यापारीकरण गरेको हुनाले चाहिँ बिग्रेको हो नि त।
किन नेपाली जनताले यति राम्रो व्यवस्था हुँदाहुँदै सर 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 यति राम्रो व्यवस्था हुँदाहुँदै किन नेपाली जनता चाहिँ राजनीतिक रूपमा सचेत भएन? राम्रो किन नेता छैन?
होइन भए, तर के भइदियो भने नेपाली जनताले यो राजनीतिकमा चासो र चिन्ता राखेन नि त, सतही रूपमा राखे क्या, गहिरी रूपमा चाहिँ को हो त यो कुन पार्टी? अब यहाँ नेपाली जनता त अहिलेसम्म धेरै मैले देखेँ त जुन पार्टी गए पनि त्यहाँ जसले जुनसुकैले, जस्तो काङ्ग्रेसले भाषण गर्यो ताली बजाउँछ, अनि एमाले गर्यो अलिक ताली बजाउँछ, माओवादीले गर्यो ताली बजाउँछ, रासोपादेखि लिएर नयाँ शक्ति, सुन्नु न, नयाँ शक्तिहरूले गएर तपाईँको चाहिँ भाषण गर्यो ताली बजाउँछ, त्यो छुट्याउनै सकेन क्या कुन चाहिँ नेपालीसँग नजिक त।
ब्रह्म मासु भात पनि खुवाउँछ त अनि।
त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको झुक्किनु भयो। अब झुक्किनेवाला छैन, अब जागिसके। त्यस कारणले गर्दा होला तपाईँको राजनीतिक चेतना सबै जनतामा पुगिसकेको छैन, त्यो चेतना पनि दिनु पर्यो। हामीले भन्यौँ नि, हाम्रो विचारको सँगसँगै औजार पनि छ, औजार चलाउँदै गर्दाखेरि हामी विचार पनि दिन्छौँ, राजनीतिक चेतनाबाट पनि उहाँहरूलाई चाहिँ तपाईँको शिक्षित बनाउँछौँ, सामाजिक रूपमा पनि उहाँहरूलाई शिक्षित बनाइसकेपछि उहाँहरूले छुट्याउन सक्नुहुन्छ कुन चाहिँ साँच्चै जनता, देश र जनताको पार्टी हो, कुन चाहिँ होइन, कुन चाहिँ राष्ट्रवादी हो, कुन चाहिँ राष्ट्रघाती हो, कुन चाहिँ जनघाती हो, यो सबै जनताले छुट्याउनेछ। अब जनता त्यो कसरतमा लागिसकेका छन्।
तपाईँ श्रम सस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
अब श्रम सस्कृति पार्टी दल पार्टी दर्ता भइसक्यो होइन, दल गठन भइसक्यो, दर्ता भइसक्यो पुरै होइन।
हजुर भइसक्यो, हामीले सर्टिफिकेटै पाइसक्यो।
तपाईँको चाहिँ पूर्वदेखि पश्चिम सबै ठाउँमा चाहिँ श्रमदाताहरू जागिसक्यो।
हजुर हजुर।
तपाईँहरूको पार्टी चाहिँ दल दर्ता गरिसकेपछि त्यसको ठिक 2-4 दिन पछाडि नै प्रचण्डको नेतृत्वमा 7वटा 8वटा दल गठन गर्नु र फेरि अर्को दललाई पनि बोलाउन आउनु भन्नु चाहिँ के उहाँहरू डराएर चाहिँ त्यो दल गठन गर्नुभएको, एकजुट आउनुभएको, एकतामा आउनुभएको?
अब यहाँ चाहिँ के हुन्छ भने नि, every phenomena is fact that has cause and everything depend on cause and इफेक्टमा भने जस्तै त्यो केही न केही कारण छ नि त। त्यो कारण के हो भन्दाखेरि अब तपाईँको चाहिँ यो अहिले साँच्चै जनताले खोजे जस्तो, जनताको रोजाइमा परेको जस्तो, जनताको मनोभावना बुझ्ने, चाहना बुझ्ने, इच्छा आकाङ्क्षालाई चाहिँ मेन्टेन गर्ने खालको पार्टी जन्मिसकेपछि तपाईँको चाहिँ पुरानो पार्टी जेनजीले तितर बितर बनाएको हो नि त। शीर्ष नेताहरू भागेको होइन र, कसैले कुट्टा खाएको होइन र, कोही भाए ए तरिका त्यो के कुटेको एआईले हो र, त्यो गालासाला फुलेको, तपाईँको त्यो पैसाहरू जल कसले भनेको?
एआईले ऊ गरे भन्छ, पैसाहरू एआईले बनायो, देउबाले नै भनिसक्यो एआईले बनाएको भिडियो भनेर।
त्यसो भए यो देशै एआईले चलाएको रहेछ नि त, त्यसो भने भइहाल्यो नि त। मैले कुटे खाएको एआईले भन्दा भइहाल्यो नि त। हो, तपाईँको विज्ञान प्रविधिको चाहिँ चरम तपाईँको चाहिँ विकास भएको। अहिले तपाईँको संसारमा सबैभन्दा बढी तपाईँको क्रान्तिको छलाङ मार्ने भनेको नै प्रविधि हो क्या, सूचना सञ्चार, सञ्चार तपाईँको चाहिँ सञ्चार जगतले चाहिँ तपाईँको भयङ्कर प्रगति गरेको हो नि त।
सर नेपालको नेताहरू किन यस्तो, नेपालको नेताहरू यस्तोसम्मको अभिनेता कसरी पुग्छ, जस्तो कि कसरी बन्छ?
त्यो त एआईसम्म पुगेको हो नि त। ए बाबा त्यो
यहाँबाट तपाईँको हवाईजहाज, यहाँबाट चाहिँ प्लेन, जस्तै यो त्रिभुवन अन्तर्राष्ट्रियबाट यो भनौँ न यो बाटो जाँदाखेरि चाहिँ तपाईँको चाहिँ विशेष त लङ्गडो केही पनि हुँदैन होइन, आफू ठिक छ, एकदम राम्रो छ, हवाईजहाजबाट चढ्यो गयो, हङकङ पुग्ने बित्तिकै त्यहाँ चाहिँ फेरि व्हिलचेयर लिएर आउनुपर्ने, त्यहाँ बस्नुपर्ने। नेपालको नेताहरूको यो नाटक चाहिँ कतिसम्म ठिक छ, कतिसम्म?
ए बाबा, यिनीहरू त कमेडी सोमा जाने भने त्यो हास्य कलाकारलाई जित्ने खालको होइन त। उखान टुक्का हेर्नु न, एउटा हास्य कलाकार कमेडियनले भन्दा राम्रो खालको कमेडी गर्ने हो क्या। नाटक त गरिहाल्छ त यिनीहरू। यिनीहरू भ्रमजीवीहरू हो, भ्रम फैलाएर जीविका पार्जन गर्नेहरू हो। यिनीहरू भनेको पराजीवी हो। यिनले के काम गरे त? त्यो यत्रो यत्रो बङ्गलाहरू बनाएको छ, यस्तो आलिसान बङ्गला बनाउने, अनि यत्रो यत्रो गाडीहरू चाहिँ महँगो महँगो गाडी चढाएका छन्। त्यो तपाईँको चाहिँ एउटा धनी तपाईँको चाहिँ नेपालकै भने गोल्छा चौधरी, तपाईँको चाहिँ मिनबहादुरहरू, यी शेष घलेहरूले चढ्ने भन्दा पनि महँगो गाडी चढ्ने भनेपछि नेताको तपाईँको चाहिँ आय आर्जन खोइ के हो त, आय स्रोत के हो त? त्यस्तो खालको जागिर खाएको, कुनै उत्पादन गरेको उहाँहरूको कम्पनीहरू त छैन त।
स्विजरल्यान्ड बनाइदिन्छु भन्छ, सिङ्गापुर बनाइदिन्छु भन्छ, घर घरमा पाइप ग्यास लिएर आउँछु भन्छ।
हो, ए तेरिका त्यो सबै हावा गफ। मैले भने अघि नै उहाँहरू भ्रमजीवी हो, परजीवी हो, र सेतो हात्तीहरू।
यत्रो गल्ती गरेर भए पनि,
त्यही भएको हुनाले जेनजीको आन्दोलन उत्कर्षमा पुगेको।
यत्रो गल्ती गर्दा गर्दा पनि अहिलेसम्म पनि शिर ठाडो भएर होइन म नै ठिक हो, हामी नै ठिक हो, नेकपा एमाले नै ठिक थियो, जेनजीहरू भनेको आतङ्ककारी हो भनेर अहिले शिर उठिरहेको छन्। तर अहिलेको गृहमन्त्रीले चुइक्क एक शब्द पनि बोल्न सकिरहेको छैन। डराएकै हो अहिलेको सरकार नेकपा एमाले देखेर।
अनि तिनीहरूकै टेकोमा बनेको हो नि त, तिनीहरूकै सहारामा तिनीहरूसँगै सल्लाह गरेर बनेको हो नि त। जेनजी भाइ जेनजी समूह त झुकिएको हो नि त। बनाउँदै गर्दाखेरि तपाईँको चाहिँ जो जसको नाम आयो नि, जो राष्ट्रवादी थियो त्यसलाई ओझेलमा पारियो क्या, त्यो नक्कलीहरू चाहिँ छेपछेप्ती भइदियो क्या। जेनजी पनि नक्कलीको रूपमा चाहिँ छेपछेप्ती आइसकेपछि झुक्यो क्या, सक्कली जेनजीहरू नै आफै नै अन्यलमा परे। त्यस कारणले गर्दा एक होइन, अर्को कुरो यिनीहरू भनेको मैले भनिनँ, यिनीहरू यतिसम्म चाहिँ नाटक गर्छन् कि यिनीहरूको नैतिकता छैन, इमान्दारिता छैन, यिनीहरूको चाहिँ चरित्रवान नै देखिएन क्या।
जे इज्जत छैन।
चरित्र कस्तो देखियो भन्दै विकृति विसङ्गति र अराजक अस्तित्वमा पुग्ने खालको देखियो नि त। त्यस्तो खालको चरित्र भएको चाहिँ राजनीतिक दल भइसकेपछि अनि तपाईँको चाहिँ देश बनाउन सकिन्छ त। राजनीतिकमा त तपाईँको त के भनिन्छ भने नैतिकता, इमान्दारिता, नैतिकताको आधारमा तपाईँको फुल्छ, फल्छ, फैलन्छ भने चाहिँ राजनीति भने त्यो हो नि त। राजनीति भने त सामाजिक, विशुद्ध सामाजिक सेवा हो नि त। राजनीति भने त जनसेवा हो नि त। प्रतिनिधि भने त जनताको सेवकहरू हो नि त। तपाईँले त्यो महसुस गर्न पाउनुभयो र जनताले त्यो महसुस गरेर यही गणतन्त्र पनि तपाईँको चाहिँ जनताको गणतन्त्र हुनुपर्नेमा नेता र कार्यकर्ताको गणतन्त्र जस्तो हो नि त। हो, त्यस कारणले हामीले अब जनताको गणतन्त्र साँच्चै जनताले महसुस गर्ने खालको गणतन्त्र हुनुपर्छ। र तपाईँको यो सङ्घात्मक शासन पनि चुस्त दुरुस्त र स्फूर्त, तपाईँको चाहिँ जनमुखी, विकासमुखी, निकासमुखी, सार्थक, परिणाममुखी, परिणाम आउने खालको चाहिँ सङ्घात्मक शासन हुनुपर्छ। त्यो राम्रो हो।
त्यसो
तपाईँको एकात्मक र तपाईँको चाहिँ केन्द्रीकृत र एकीकृत भएको चाहिँ त्यो शासन तपाईँको चाहिँ शक्तिको बाँडफाँडलाई चाहिँ तपाईँको चाहिँ विकेन्द्रीकरण गर्ने हो नि त। तर यहाँ यसलाई भद्दा र मजाक टाइपको बनायो क्या। प्रदेशहरू पनि हेर्नुहोस् न, तपाईँको आफ्नो आफ्नो अन्त भित्राउने, आफ्नो तपाईँको परिवारदेखि लिएर गर्लफ्रेन्डदेखि लिएर अब के के नाताका सबै भित्राउने, नातावादमा, कृपावादमा, फरियावादमा चलेको हो नि त। हो, यो चाहिँ अब तपाईँको चाहिँ के भन्ने सङ्घात्मक शासन संसारकै सबैभन्दा उत्तम सर्वोत्तम शासन प्रणाली हो। तर नेपालमा चाहिँ तपाईँको चाहिँ भद्दा बनायो क्या, तपाईँको चाहिँ आफ्नो र आफन्त भित्राउने र राष्ट्रको ढुकुटी रित्याउने भन्दा अरू केही पनि भएन। त्यस कारणले यो सेतो हात्तीको रूपमा चाहिँ चित्रित गर्यो। तथापि यो आफैमा नराम्रो होइन, यसलाई तपाईँको सानो बनाउनु पर्यो, विकासमुखी, अघि मैले भने नि त्यो खालको जनमुखी बनाउनु पर्यो। अनि मात्रै तपाईँको चाहिँ साँच्चै नेपालमा विकासले चाहिँ फर्को मार्नेछ, विकासको गति अगाडि बढ्नेछ। तपाईँको चाहिँ देशको उन्नति, प्रगति, समुन्नति हुनको लागि चाहिँ स्थानीयलाई तपाईँको चाहिँ स्वशासनमा लानु पर्यो, तपाईँको चाहिँ यो प्रदेशहरूलाई स्वशासनमा लानु पर्यो। केन्द्रै पनि आफू चाहिँ तपाईँको चाहिँ सही ठाउँमा भएर चाहिँ त्यस्तो खालको नेता कार्यकर्ता, त्यस्तो खालको पार्टी भयो भने मात्रै त्यो देश बनाउन सक्छ। होइन भने त तपाईँको चाहिँ आर्थिक रूपमा झरझर बनाएको छ। तपाईँको चाहिँ अब तपाईँको चाहिँ यहाँ चाहिँ जति पनि पढे पनि तपाईँको मास्टर डिग्री गर्ने, पिएचडी गर्ने अथवा त्यो एसएससी पास गर्ने, +2 गर्नेहरू त तपाईँको चाहिँ एक हातमा सर्टिफिकेट, अर्को हातमा चाहिँ पासपोर्ट बनाएर तपाईँको चाहिँ अब सक्नेहरू त तपाईँको युरोप अमेरिकातिर छिर्छन्, अस्ट्रेलियातिर जान्छन्, जापानतिर जान्छन्। अलिक मजौला खालको तपाईँको चाहिँ मिडियम क्लासको चाहिँ तपाईँको चाहिँ मध्यमवर्गीयहरू चाहिँ तपाईँ कोरियातिर जान्छन्। त्यो पनि नभएकोहरू साउदीतिर, मलेसियातिरहरू चाहिँ गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर अथक मेहनत गरेर पाखुरा बजारेर त्यो पठाएको पैसाको रेमिटान्सबाट चलेको देश होइन र। यहाँ तपाईँको नेपाली जनताले मैले भनिसकेँ त 46 देखि 47 शीर्षकमा ट्याक्स तिर्नुपर्छ नेपालीले। संसारमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालीहरू पर्छ। तपाईँले गुगलमा, तपाईँको युट्युबमा सबैमा सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। यस कारणले गर्दाखेरि जति तपाईँको राजस्व उठाएको छ, रेमिटान्स आएछ र त्यो सबैलाई जोड्ने भने यो बजेटभन्दा पनि डबल हुन्छ क्या, डबलभन्दा पनि डबल। अहिले तपाईँको चाहिँ झन्डै झन्डै 30 खरब जति त तपाईँको चाहिँ नेता कार्यकर्ताले बाँडेर खाइरहेछ। यता तपाईँको सार्वजनिक गर्ने बेला 19 खरब तपाईँको 64 अरब समथिङ मात्रै छ त्यो बजेट। त्यसरी चाहिँ ल्याएको छ भनेदेखि बजेटको भन्दा ठुलो आकारको त्यो बजेट रूपी चाहिँ तपाईँको चाहिँ त्यो पैसाहरू चाहिँ बाँडफाँड गर्ने, अनि तपाईँको चाहिँ यहाँ नेपालमा मात्रै नभएर विदेशमा विभिन्न ठाउँमा लगानी गर्ने, ब्याङ्कमा राख्ने, ब्याङ्कहरू खोज्ने विदेश भ्रमणको नाममा होइन। तपाईँको विदेश जाँदा पनि यहाँ चाहिँ ठङ ठङ हिँडिराखेको, उहाँ चाहिँ पुगेपछि चाहिँ व्हिल चेयरमा बस्ने, यो कस्तो नाटक हो त यार।
अचम्म छ क्या तपाईँको। यिनलाई त तपाईँको चाहिँ साँच्चै भन्यो भने जनताले नै सडकमा ल्याएर चाहिँ तपाईँको चाहिँ जनकारवाही गर्नु पर्थ्यो, भाटे कारवाही गर्नु पर्थ्यो, पुगेन क्या।
देउबा र पत्नी पत्नीलाई त भाटा कारबाही नै गर्नु भएको थियो।
होइन त्यो त तपाईँको गर्यो, यी केपीलाई पनि गर्नु पर्थ्यो। जति पनि यी चाहिँ उफ्रिरहेको छ नि आज तपाईँको चाहिँ जेनजीलाई आतङ्ककारी भन्ने, अनि जनताहरूलाई चाहिँ तपाईँको जो सङ्गठित भएको छ साँच्चै देश र जनताको लागि चाहिँ तपाईँको चाहिँ एकदम अहोरात्र खट्नेहरूलाई तपाईँको चाहिँ आतङ्ककारी भन्ने, के भन्ने, अल्छी भन्ने, यसरी हुन्छ र ढुङ्गा बोकेर चाहिँ देश बन्छ र श्रमले मात्रै भन्छ भन्ने चाहिँ यस्ता वाहियात गफ गर्ने अफवाह फैलाउनेहरूलाई छ नि, यिनलाई त अब जनताले चाहिँ तपाईँको चाहिँ ल्याएर सडकमा कारवाही गर्ने बेला भएको छ।
सर भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो।
हजुर हजुर
जेनजी आन्दोलन भएपछि त्यो आन्दोलनलाई चाहिँ तपाईँको नेतृत्व लिने जुन सुदन गुरुङ हुनुहुन्छ नि, उहाँले अहिले पछुतो लाग्नु भएको छ।
हजुर,
उहाँले चाहिँ मैले चाहिँ गल्ती गर्यो भन्ने कुरा गर्नुभयो, उहाँले पनि प्रयोग गरेको हो, युज एन्ड थ्रो प्रयोग।
त्यो त सिधै गरेको हो नि त। तपाईँको चाहिँ त्यसमा बालेन प्रयोग भयो, सबैभन्दा बढी बालेन र सुदन प्रयोग भएको छ। अब सुदनजीले चाहिँ अब आएर चाहिँ उहाँले चाहिँ वास्तविक उहाँहरू त तपाईँ जेनजीमा पर्दैन, तथापि जेनजी समूहलाई सहयोग गरेको नाताले उहाँले जेनजीहरूलाई केही समूहलाई तपाईँको चाहिँ कन्भिन्स गरेर आउनुभयो नि त।
उहाँहरूलाई चाहेको थियो होइन, तर उहाँहरू प्रयोग गर्नु। तर बालेनले त जेनजीहरूलाई आउनुहोस् आउनुहोस्,
उहाँ त तपाईँ सार्वजनिक रूपमै आउनुभयो र अहिले पछुता पनि गरिरहनु भएको छ। बालेन त तपाईँको नआइकन त्यहीँ सिद्ध्याइदियो, अँधेरो कोठामै सिद्ध्याइएन र। उहाँलाई त तपाईँको जेनजीहरूले त यति ठुलो सम्मान गरेको थियो कि तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेको थियो। प्रधानमन्त्री बनाउनुको लागि यो तपाईँको चाहिँ दोस्रो ठुलो पदमा पुर्याउनुको लागि जेनजीहरूको ठुलो आह्वान थियो नि, त्यसलाई लत्याउनु भयो, ब्याक हुनुभयो र त्यो सँगसँगै उहाँ ब्याक फायरमा पुग्नुभयो।
उहाँले त स्ट्याटस मार्फत भन्नुभयो, उहाँले त स्ट्याटस मार्फत भन्नुभयो हामी 5 महिनाको लागि चाहिँ 6 महिनाको लागि प्रधानमन्त्री खान्न, अब निर्वाचित भएर 5 वर्षको लागि प्रधानमन्त्री खानुपर्छ, साथीहरू तपाईँ पनि 5 वर्षको लागि खानुहोस् भनेर हर्क साम्पाङलाई पनि उहाँले त सल्लाह दिनुभएको थियो। तर उहाँ चाहिँ जब जेनजीको चाहिँ जेनजी जुन शहीद भयो, शहीद भएर पशुपतिको आर्यघाटसम्म पनि श्रद्धाञ्जली दिन समेत उहाँ आउनु भएन।
हो, त्यही त मैले भनेको के भनेदेखि उहाँको मनमा त थियो होला नि त, त्यत्रो 76 जना जेनजी आन्दोलनमा शहादत प्राप्त गर्यो, उहाँ तपाईँको सशरीर त्यहाँ पशुपतिमा चाहिँ अथवा तपाईँ श्रद्धाञ्जली दिन आउन सक्थ्यो, त्यो पनि आउनु भएन।
सेक्युरिटी थ्रेले पनि नआउन सक्नु होइन नि।
सुन्नु न, उहाँ आउनु भएन होइन। दोस्रो कुरो उहाँले स्ट्याटस मार्फत यो जेनजी समूहलाई तपाईँको चाहिँ शहीदको रूपमा तपाईँहरू चाहिँ यो आन्दोलनको उत्कर्ष पुर्याउनको लागि चाहिँ उत्कर्षमा पुर्याउनको लागि जुन योगदान र बलिदान गर्नुभयो त्यसको लागि सम्मान छ, तपाईँहरूलाई चाहिँ मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न सक्थ्यो होला नि त। त्योबाट रोक्ने को त? उहाँ त सञ्चालित रहेछ, उहाँलाई त अपहरण गरेर छ अथवा कालकोठीमा चुप लाग भनेर चाहिँ उहाँलाई चाहिँ सबै कुरो चाहिँ तपाईँ हात खुट्टै बाँधेर राखे जस्तो भएन त। आज तपाईँको चाहिँ उहाँले चाहिँ अश्लील शब्दमा चाहिँ जो जसलाई गाली गर्नुभयो नि, त्यहाँबाट सञ्चालित रहेछ भने त बुझ्यो नि त। अब तपाईँको चाहिँ त्यो प्रधानमन्त्रीको अवसर आएको थियो एउटा मेयरलाई, उहाँले त्यो लत्याउनु भनेको अब उहाँ राष्ट्रपतिको लागि उहाँ प्रधानमन्त्रीको लागि योग्य देखिन्छ त, उहाँ मन्त्रीको लागि पनि योग्य छैन। भोलि तपाईँको यही काठमाडौँ महानगरपालिकाको तपाईँको चाहिँ चुनाव लड्दै गर्दा पनि उहाँ योग्य होइन है, यो असक्षम हो भनेर तपाईँको चाहिँ भोट उहाँलाई नदिन सक्छ, आउँछ भन्ने छैन। उहाँको अब जति पनि क्रेज थियो नि त्यो तपाईँको 100%बाट 10%मा झरिसक्यो, 90% उहाँको खस्किसक्यो, त्यो 10% पनि छ कि छैन मलाई थाहा छैन। त्यस कारणले यो समय भनेको बलवान छ क्या। समय जुन समय आउँछ नि त्यो बेला समयलाई बुझेर अगाडि बढ्यो भने ऊ तपाईँको चाहिँ
बढ्यो।
महान पनि बन्न सक्छ, होइन भने फेलर पनि बन्न सक्छ। त्यस कारणले गर्दाखेरि उहाँले समयलाई चिन्नु भएन, उहाँ पनि सञ्चालित हुनुभयो र एउटा कालकोठीमा हुनुभयो, गोटीको रूपमा प्रयोग हुनुभयो, घेराबन्दीमा पर्नुभयो। हर्कजीले त सही समयमा उहाँले निर्णय त गर्यो नि त, एउटा साहस गर्नुभयो, एउटा तपाईँको चाहिँ चुनौतीको सामना गर्छु भन्नुभयो, देश बनाउँछु भन्नुभयो। साहस मात्रै गर्नुभयो भने देश बनाउँछु, म बनाएर देखाउँछु, 4-5 वर्षमा म यो देश बनाएरै छोड्छु, यो अहिलेको जुन अवस्था छ त्यसलाई माथि उठाउँछु, नेसन बिल्डिङ गर्छु भनेर आउनुभयो भने, प्रतिज्ञा गर्नुभयो भने साँच्चै भोलि तपाईँको चाहिँ बहुमत प्राप्त गर्ने बित्तिकै यो श्रम संस्कृति पार्टीले यो देशमा आमूल परिवर्तनको शुद्धको सहितको तपाईँको रूपान्तर गरेर छाड्नेछ। र हामी अब तपाईँको चाहिँ के भन्दा श्रम सँगसँगै तपाईँको चाहिँ 6 दिन अनिवार्य रूपमा 6 दिन तपाईँको आफ्नो लागि र एक दिन देशको लागि श्रमदान गर्नेछौँ र 6 दिन चाहिँ हामी तपाईँको अथक परिश्रम र श्रम गर्नेछौँ। र यसको साथसाथै हामी विचारलाई पनि सँगसँगै लानेछौँ। श्रमदाताहरूलाई हामी विचार दिनेछौँ, चेतना दिनेछौँ। त्यो श्रमदाताहरूले, माथिल्लो श्रमदाताले तल्लो तल्लो हुँदै तपाईँको चाहिँ वडा वडादेखि टोलमा भएका चाहिँ जति पनि जनताहरू हुनुहुन्छ, आम जनता हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चेतना देखाउनेछौँ, दिनेछौँ र विचार दिनेछौँ।
सर,
र श्रममा चाहिँ सहभागी हुनुहोस् भनेर हामीले चाहिँ त्यो श्रमबाट चाहिँ के के बन्छ त, श्रमले चाहिँ गर्दा चाहिँ कसरी देश बन्छ र निर्माण कार्यमा कसरी जोड्न सकिन्छ त, तपाईँको चाहिँ कल कारखानाहरू चाहिँ कसरी उद्योग धन्दाहरू खोल्न सकिन्छ र बन्द भएकोलाई नि पूर्ण के अरे सञ्चालन कसरी गर्न सकिन्छ र यहीँ नेपालमै रोजगारी चाहिँ कसरी तपाईँको चाहिँ दिलाउन सकिन्छ र स्वास्थ्य कसरी फ्री गर्न सकिन्छ, शिक्षा कसरी फ्री गर्न सकिन्छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार र तपाईँको चाहिँ सुरक्षा र राष्ट्रियताको लागि चाहिँ कसरी लड्नुपर्छ र सम्मान अधिकार कसरी चाहिँ सबैले चाहिँ उपभोग गर्नु पाइन्छ भन्ने सवालमा हामी त अहोरात्र खट्नेछौँ र त्यसमा गम्भीर भएर अगाडि बढ्नेछौँ र त्यसमा हामी अहोरात्र रूपमा चाहिँ तपाईँको चाहिँ लाग्नेछौँ भनेर चाहिँ हामी यसरी चाहिँ श्रम संस्कृति पार्टी खोलेर आएका छौँ। यसलाई जनताले मनन गर्नुहुन्छ। यसलाई मनन गरेर सबै कुरा हाम्रो हेरिसकेपछि जनता यो पार्टीमा लामबद्ध भएर एकाबद्ध भएर तपाईँको चाहिँ दृढ सङ्कल्पका साथ लाग्नुहुन्छ र हामीलाई भोट दिनुहुन्छ, हाम्रो माटो चिन्हमा भोट दिनुहुन्छ भनेर हामीलाई विश्वास छ।
ढुङ्गा बोकेर देश बन्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो के भनेदेखि अल्छीहरूले भन्ने यस्तो हो क्या, लुटेरा बातमा फँसेका, तपाईँको कमिसन तन्त्रमा फँसेका, क्याटलिङमा फँसेका, तपाईँको ठगी खाने जमात, बिचौले बन्ने, माफिया बन्ने, विभिन्न तपाईँको चाहिँ कालोबजारी गर्ने, जनता ठग्नेहरूको भनाइ हो क्या यो। ढुङ्गा बोकेर पनि देश बन्छ भनेर ढुङ्गा बोक्नु त पर्छ त, ढुङ्गा बोक्नुपर्छ, माटोसँग खेल्नुपर्छ। ढुङ्गा माटोसँग खेलेर त्यहीँबाट तपाईँको चाहिँ के के उब्जनी हुन्छ त, त्यो उब्जनीतिर जानु पर्यो नि, उत्पादन गर्नु पर्यो। अनि त तपाईँको स्वदेशी वस्तु खान पाइन्छ, आत्मनिर्भरतामा पुगिन्छ। अनि प्रकृतिले दिएको कुरा चाहिँ के के छ त, त्यसको उत्खनन गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो, सही पहिचान गर्नु पर्यो, परिचालन गर्नु पर्यो, अर्थ उपार्जनमा जानु पर्यो नि त, अनि देश बन्छ।
यसो भन्छन् सर, यो शताब्दी भनेको 21औं शताब्दी हो, 21औं शताब्दी भनेको प्रविधिको युग छ। यो ढुङ्गा ढुङ्गेतिर गएर हुन्छ त? अब त कम्पिटिसन हुन्छ, प्रविधि हुन्छ, प्रविधि प्रयोग गर्ने, मेसिन प्रयोग गर्ने, मेसिनले चाहिँ उत्पादन गर्ने भन्छन् त।
त्यो भनेको त ठिकै हो कि, तर के चाहिँ भन्दाखेरि हामीले के जोडेका छौँ भने हर्कपथमा यतातिर हामी लोकतान्त्रिक विधि र प्रक्रियामा छौँ। नागरिकहरूको सर्वोच्च शिखर पद भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति। त्यस्तै गरेर तपाईँको चाहिँ हामी नागरिक बन्नुपर्छ। त्यसै गरेर हामी चाहिँ प्रत्येकले न्याय पाउनुपर्छ है। नपाउने हिजो नपाएकाहरूले पनि पाउनुपर्छ ढिलै भए पनि, तर हामी अब चाहिँ तपाईँको चाहिँ फास्ट ट्र्याकमा, एकदम फास्ट ट्र्याकमा न्याय दिलाउनुपर्छ भनेर न्यायिक समतावादमा सबैलाई सम्मान तपाईँको जस्टिस र इक्वलिटीमा चाहिँ पुर्याउनुपर्छ भनेर आएको छौँ नि। अर्कोतिर हामीले प्रकृतिको कुरा गरेका छौँ। प्रकृतिमा के के छ त, के के दिएको छ त, त्यसलाई उपभोग गर्नु पऱ्यो। जसरी तपाईँको चाहिँ अरब कन्ट्रीले चाहिँ त्यो प्रकृतिलाई चिनेर त्यहाँ ग्यास रहेछ, तेल रहेछ भनेर उत्खनन गर्यो नि, आज तपाईँको चाहिँ त्यो स्थितिमा पुग्यो नि, विकसित राष्ट्रमा पुगेको छ। तपाईँको चन्द्रमादेखि लिएर धेरै ग्रहमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ रकेटहरू पठाउने कार्य गरिरहेको छ नि, त्यो ठुलो उपलब्धि हो नि त। हो, हामीले पनि त्यसरी पहिचान गर्नु पर्यो र विकसित राष्ट्रले जस्तै हामीले परिश्रम गर्नु पर्यो, कडा मेहनत गर्नु पर्यो, अनि देश बन्छ। त्यस्तै हाम्रो तपाईँको चाहिँ श्रमलाई चाहिँ संस्कृति बनाउनु पर्यो, आदतमा ढाल्नु पर्यो। र त संस्कृति भनेको के त भन्दा राम्रो कुरो हो नि त। त्यही कुरोलाई नराम्रो ढङ्गले जाने बित्तिकै विकृति हुन्छ, विसङ्गति हुन्छ। आज विकृति र विसङ्गतिमा फँसिसकेको छ, हाम्रो संस्कार संस्कृति नै भुलिसकेका छौँ। त्यसको जगेर्ना गर्नु पर्यो, संरक्षण समर्थन गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो। त्यसलाई पनि तपाईँको अर्थ उपार्जनमा लानु पर्यो, तपाईँको टुरिज्म हबमा लानु पर्यो, प्रकृतिदेखि लिएर संस्कृतिलाई पनि। त्यस्तै गरेर हामीले लास्टमा तपाईँको चाहिँ प्रविधिको कुरा गरेका छौँ। विज्ञान प्रविधिले के के दिएको छ त? हामीले के भनेको छ भने कुन कुन ठाउँको माटोमा के उब्जनी हुन्छ। अहिले त सोइल टेस्ट गर्ने मेसिन आइसकेको छ त, साइन्टिस्टहरूले त्यो त आविष्कार गरिसकेको छ त, त्यसलाई प्रयोग गर्नु पर्यो। जहाँ तपाईँको चाहिँ अब मेसिनले गर्छ त्यो मेसिनको प्रयोग गर्नु पर्यो। मेसिन चलाउनु त मान्छे चाहिएन, मान्छे बिना चाहिँ के चाहिँ हुन्छ? सबै रोबोट छ र अहिले रोबोटले विकास गर्छ र गर्दैन नि। तपाईँलाई भात खुवाउनुको लागि पनि तपाईँको चाहिँ त्यो थालमा भएको भात पनि के रोबोटले कोच्याइदिन्छ र? हो, त्यो जुन जुन तपाईँको चाहिँ मेसिनले गर्दैन, जुन जुन तपाईँको चाहिँ प्रविधिले गर्दैन, त्यो त तपाईँ मान्छे नै जानु पर्यो, शारीरिक श्रम नै गर्नु पर्यो। नालाभित्र तपाईँको चाहिँ डोजर पस्छ र त्यहाँ त मान्छेले सोर्ने होला नि त।
खोला खोल्सीमा चाहिँ जहाँ चाहिँ त बाटोघाटै छैन त्यहाँ त मान्छे नै जानुपर्ने होला। तपाईँको कोका खोलादेखि लिएर धरानसम्म त्यो तपाईँको चाहिँ पाइप तान्ने, पाइप राख्ने, त्यहाँ मेसिन चाहिँ कहाँबाट लाने त? डोजरहरू गाडी कसरी लाने त? के बोकेर लाने नाम्लोले? हिजो तपाईँको चाहिँ भीमफेदीबाट त्यो तामाङ लगायत धेरैले चाहिँ तपाईँको चाहिँ बिना झ्याला नै तपाईँको चाहिँ राणाहरूको गाडी बोकेर आएको जस्तो त होइन होला आज। त्यस कारणले गर्दाखेरि मैले के भनेको भने प्रविधिलाई त हामी त फर्स्ट प्रायोरिटी दिन्छौँ नि। विज्ञान प्रविधि जो छ नि, मान्छे तपाईँको चाहिँ महान वैज्ञानिक तपाईँको चार्ल्स डार्विनको चाहिँ भनाइलाई नै हेर्ने हो भनेदेखि यदि हाम्रो पिता पुर्खा बाँदर थियो, बाँदरबाट बानरमा आए र होमोसेपियन अथवा मान्छे भएको त तपाईँको अथक परिश्रम र श्रमले हो नि त, श्रमले गर्दा नै हो नि।
हो,
अनि भनेपछि मानवबाट मानव मानव महामानवमा पुग्न पनि श्रम नै चाहिँदो रहेछ नि त। श्रम पनि तपाईँको त शारीरिक श्रम मात्रै होइन नि त, यता बौद्धिक श्रम, मानसिक श्रम पनि त चाहियो नि त, दुइटै चाहिएन र त्यो श्रमजीवीहरूको संयुक्त रूप श्रम हो नि त। टेबलमा तपाईँको लेखापढ गर्नु, नीति नियम बनाउनु, तपाईँ डिजाइन गर्नु, विभिन्न तपाईँको चाहिँ कोरियोग्राफ गर्ने, डिजाइन गर्नेदेखि लिएर सबै कुरो त श्रम नै चाहियो त। त्यो सबैलाई जोडेर तपाईँको श्रम भनेको श्रम संस्कृतिलाई अगाडि बढायो भनेदेखि हामीले तपाईँको त्यो खालको मेहनत गऱ्यौँ, अल्छी भयौँ है। तपाईँको आजको तपाईँ चाहिँ यो जेन्जी पुस्ता, अल्फा पुस्ताहरू त तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ अल्छी भयो नि त। शारीरिक श्रम पनि गर्नुपर्छ। हामीले प्रविधि जस्तो तपाईँको चाहिँ मोबाइल हेरेपछि हेरेको हेरे गर्ने होइन, यो आँखा बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ, समयमा तपाईँको चाहिँ दिशा पिसा गर्नु पर्यो, मुख धुनु पर्यो होइन, ब्रस गर्नु पर्यो र त्यो टाइमिङमा हुनु पर्यो मात्रै भनेको। र अहिले तपाईँको चाहिँ यो मोबाइलमा संसार छैन र के सिक्न चाहनुहुन्छ, यहीँ दिन्छ त। यसलाई सही सदुपयोग गर्नु पर्यो, यसलाई विकृति विसङ्गतितिर लानु भएन। यसलाई सही सदुपयोग गर्नु भनेदेखि तपाईँ के भन्न चाहनुहुन्छ, त्यसले तपाईँको गाइडको काम गर्छ, एसिस्टेन्टको काम गर्छ, तपाईँलाई बाटो देखाउँछ नि। तपाईँ इन्जिनियर बन्ने कि डक्टर बन्ने कि साइन्टिस्ट बन्ने कि के बन्ने त होइन। यो शिक्षा प्रणालीलाई अब तपाईँको चाहिँ व्यावहारिकमा जानु पर्यो र तपाईँको चाहिँ फिल्ड शिक्षा हुनु पर्यो। त्यही भएर हाम्रो अध्यक्षज्यूले 3 दिन स्कुलमा पढाइ हुनु पर्यो, अरू चाहिँ प्र्याक्टिकलमा जानु पर्यो। बाँकी रहेको चाहिँ श्रम गर्नु पर्यो, प्र्याक्टिकलमा जानु पनि श्रम गर्नु होइन र फिल्ड शिक्षा हुनु पर्यो।
अहिले त जताततै त्यो शब्दले नै ट्रोल बनाएको छ, ट्रोल बनाइरहेको छ, मान्छेहरूले उडाइरहेको छ।
एकदम राम्रो कुरा हो। हाम्रो त तपाईँको हेर्नुहोस् है, हाम्रो जति सर्टिफिकेट छ नि तपाईँको, हामी सर्टिफिकेट जस्तो क्यानाडामा भन्नुहोस्, युएसमा भन्नुहोस्, तपाईँको चाहिँ यो पश्चिमा राष्ट्रतिर भन्नुहोस् अथवा तपाईँको चाहिँ यही कोरियातिर भन्नुहोस्, चाइनातिर भन्नुहोस्, जापानतिर जहाँ विकसित, अस्ट्रेलिया, तपाईँको चाहिँ न्युजिल्यान्ड, हाम्रो पढाइको सर्टिफिकेट सैद्धान्तिक रूपमा मात्रै मान्छ। त्यो तपाईँको काममा डिस्क्वालिफाई हुन्छ क्या। मलाई नै भनेको छ तिम्रो सर्टिफिकेट ठिक छ तर your certificate cannot work, you are disqualify भन्नुहुन्छ। हो, तपाईँ सैद्धान्तिक ज्ञान होला तर व्यवहार ज्ञान त छैन नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो हामीले मास्टर डिग्री गरेका छौँ, अहिले तपाईँको चाहिँ विभिन्न बोर्डिङबाट जुन प्र्याक्टिकल गरेर आउने विद्यार्थीहरू त तपाईँको चाहिँ इन्टरनेसनल नेसनलमा नि राम्रो तरिकाले कोही तपाईँको चाहिँ एकदमै हाई मार्क्स ल्याएर फर्स्ट पनि भएको छ होइन। तर नेपालबाट पढेर जानेहरूलाई चाहिँ त्यो खालको वातावरण नभएको हुनाले, त्यो खालको तपाईँको चाहिँ फिल्ड शिक्षा नभएको हुनाले, त्यो खालको प्र्याक्टिकल शिक्षा नभएको हुनाले तपाईँ लेबरमै झर्नुपर्ने हुन्छ।
तपाईँहरूकै अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि यहाँ राजसभामा विद्रोह भएर फर्केकी अथवा चाहिँ उहाँले राजीनामा दिएर अहिले स्वतन्त्र रूपमा बस्नुभएका सुमना श्रेष्ठज्यूलाई पनि आउनुहोस् है, मेरो पार्टीमा आउनुहोस् भनेर बोलाउनु भएको छ।
हजुर,
र यता फेरि यो सरिन क्युम्बा तामाङ हुनुभएको रहेछ, रासोपामै हुनुभएको रहेछ। उहाँ चाहिँ प्रदेश विशेष गरेर पूर्व के भन्छ सर, उहाँलाई पनि आउनुहोस् भनेर बोलाउनु भएको छ होइन।
त्यो व्यक्तिमा नजाउँ न, समग्रमा भन्नुहोस् न। जुनसुकै पार्टीको भए पनि हामीले पहिला सचिनुहोस्, राष्ट्रवादी बन्नुहोस् र श्रम संस्कृतिलाई अँगाल्नुहोस्, प्रकृति संस्कृति र प्रविधिलाई अँगालेर लोकतन्त्रलाई मजबुत बनाउन, नागरिक समाजलाई मजबुत बनाउन, न्यायिक अधिकारसम्म पुग्नको लागि चाहिँ न्यायिक तपाईँको चाहिँ समतावादसम्म पुग्नको लागि उहाँहरूलाई हामीले ढोका खुल्ला गरेका छौँ।
जुनसुकै पार्टीको, त्यही त, जुनसुकै पार्टीको भने अनि ठिक छ सर, ठिक छ, ठिक छ, म भन्दैछु त, म भन्दैछु, म भन्दैछु के, म भन्दैछु,
तपाईँहरू आउनुहोस्, तर सचेत आउनुहोस् है भनेको नि त।
म
बालेन पनि भोलि त्यो तपाईँको चाहिँ त्यो अँध्यारो कोठाबाट, त्यो सञ्जाल र जन्जालबाट त्यो घेराबन्दी तोडेर आउनुहुन्छ भनेदेखि हामी त welcome गर्छौँ,
ठिक छ। माओवादी केन्द्रमा चाहिँ विद्रोह भएका अहिलेका सुदन किराँती उहाँले पनि आउनुहोस् भन्नुभएको छ तपाईँहरूको अध्यक्षज्यूले। अब के उहाँहरू आउनुहुन्छ त?
हामी सबैलाई आउनुहोस् भनेका छौँ। उहाँहरू अब टाउको मात्रै रहने हो क्या, उहाँको सेकेन्ड म्यानदेखि लिएर सबै हाम्रै पार्टीमा चाहिँ लगभग आइसक्नु भएको छ त।
के उहाँहरू आउनुहुन्छ त तपाईँहरूको पार्टीमा?
अनि यदि राष्ट्रवादी हो, यो साँच्चै यो देशलाई बनाउने हो, यो तपाईँको चाहिँ निर्माण कार्यमा जाने हो, विकासमा लाने हो, जनताको जीवन स्तर उठाउने हो, देश र जनताको पार्टी बनाउने हो भने त नआउनुको विकल्प के छ त? मलाई देखाउनुहोस् त। पुरानो पार्टीले के गर्यो त ल भन्नुहोस् त। भन्नुहोस् न, भन्नुहोस्। माओवादीको लगभग तपाईँको चाहिँ 20-21 वर्ष भएन र, 64 सालदेखि त उहाँहरू हुनुहुन्छ त, 63 सालदेखि त रहेन, अब सिद्धियो त।
अब त माओवादी नै रहेन, अब त माओवादी पार्टी नै रहेन।
उहाँहरूले लागु गर्न सकेन त कसरी माओवादी हुन्छ त? माओको सिद्धान्त बोक्ने, अनि माओको तपाईँको सिद्धान्त विचार बोक्ने, अनि माओले भनेको जस्तो उहाँले के भनेको छ त?
भने
उत्पादनसँग जोडिनुहोस्, क्रान्तिलाई निरन्तर राख्नुहोस्, उत्पादनसँग जोड्नुहोस्, श्रम गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, वर्ग सङ्घर्षलाई तपाईँको चाहिँ यथावत राख्दै अगाडि बढ्नुहोस् र उत्पादन कार्यमा जानुहोस्, उद्यमशील बन्नुहोस्, राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा दिनुहोस्, विज्ञान प्रविधिलाई अँगाल्नुहोस्, तब मात्रै तपाईँले ज्ञान पनि पाउनुहुन्छ, तपाईँको विचारमा पनि पोख्त हुँदै जानुहुन्छ, तपाईँको विचार जति बाँडो त्यति बढ्ने हो नि त, चेतना पनि बढ्दै जान्छ। तपाईँ तर पसिना बगाउनुहोस् है, तपाईँ परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस् र यो क्रान्तिलाई निरन्तर दिनुहोस् भनेको होइन र। यदि तपाईँको चाहिँ त्यहाँ तपाईँको दायाँ बायाँ हुन्छ भने बम ब्लास्ट गर्नुहोस् हेडक्वार्टरमा भनेको हो कि होइन? त्यही भयो। उहाँहरूले त्यो तपाईँको चाहिँ त्यो माओको जुन सिद्धान्त छ, मालेमावादको जुन सिद्धान्त छ, त्यसलाई जस्तोको तस्तै तपाईँको चाहिँ फलो नगर्दाखेरि, अनुयायी नबन्दाखेरि आजको परिणाम भएको हो नि त। होइन भने त तपाईँको चाहिँ यिनीहरूले विकास गरेर देखाउन सक्दैन थियो। 18-19 वर्ष के हेरेर बस्नुभयो त उहाँहरू? अब एमाले कुरा गर्ने भने त 47 सालदेखि तपाईँको 48 सालै भनौँ न, 48 सालदेखि अहिलेको 72 भनेको कति भयो? 34 वर्ष भएन। 34 वर्षमा एमाले के गर्यो त माले एमाले? त्यस्तै काङ्ग्रेसको त 34 अनि 2007 सालदेखि 17 सालकै कुरा 10 वर्ष, 44 40देखि 44 वर्षसम्म के हेरेर बस्यो काङ्ग्रेसले? अनि यिनले गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ? हर्कजीले 3 वर्षमा गर्नुभयो त, गर्नेले गर्छ त, गर्नेले गर्छ क्या, गर्न सक्दो रहेछ भनेर देखायो त। हो, एमालेमा तपाईँको मनमोहन अधिकारीले 9 महिनाको शासनकालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले केही गर्नुभयो, त्यसकै आज ब्याज खाइरहेछ। ब्याज मात्रै होइन, केपी ओलीले स्याज र प्याज पनि खाइरहेछ।
श्रम सस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङले के भन्नुभएको छ भन्ने, योभन्दा 7 महिना अगाडि चाहिँ के नेपालमा साँच्चीकै वास्तविक माओवादी छ र भनेर सोध्नु भएको थियो।
हजुर,
उहाँको दूरदर्शिता अहिले ठ्याक्कै पुष्टि भएको हो।
त्यो मात्रै होइन, माओवादी मात्रै होइन, नेपालमा कम्युनिस्ट नै छैन। सच्चा कम्युनिस्ट मलाई यो हो भनेर देखाउनुहोस् त ल, को छ, कहाँ छ त?
नेपालमा कम्युनिस्ट छैन।
झन्डा छ, पार्टीको नाम छ,
नेपाल कम्युनिस्ट पार्टी भनेर ठुलो रूपमा 7-7वटा दल गठन गरेर ठुलो पार्टी बनाएको छ।
त्यही त झन्डा। यहाँ सुन्न, कम्युनिस्टको झन्डा छ, म मान्छु, नाम पनि छ, पार्टीको नाम पनि छ, तर त्यस्तो खालको तपाईँ कुन चाहिँ व्यक्ति छ त, कुन चाहिँ नेता छ त, कुन चाहिँ कार्यकर्ता छ, मलाई देखाउनु न।
एमाले कम्युनिस्ट पार्टी छ, केपी ओली, प्रचण्ड लगायतका, माधव कुमार नेपाल लगायतका सबै कम्युनिस्ट पार्टी।
यो त तपाईँको त पुँजीवादी, यो अराजक पुँजीवादी भन्दा पनि तल्लो स्तरको तपाईँको दलालहरू भएको छ, बिचौलेमा फसेको छ।
भनेपछि नेपालमा एउटा पनि कम्युनिस्ट छैन, कम्युनिस्ट नेता छैन।
को छ मलाई देखाउनुहोस् न त, ल देखाउनुहोस् मलाई, को छ?
कम्युनिस्ट नेतामा हुनुपर्ने गुण चाहिँ के थियो त सर? खास कम्युनिस्ट भन्नलाई
हो, त्यो अलिकति मन वैद्यसँग मात्रै छ। उहाँ सैद्धान्तिकमा कोठे पण्डित जस्तो हो, उहाँभन्दा अरू मलाई देखाउनुहोस् त। रामराजाजीसँग बरु तपाईँको चाहिँ यता उसँग थियो, रामराजा प्रसाद सिंह र गणेश बानसँग थियो क्या, बीपीसँग केही थियो गुणहरू।
कम्युनिस्ट नेता हुनलाई त्यो नेतामा के चाहिँ गुण हुनुपर्छ ल भन्नुहोस्।
पहिलो कुरो त सिम्पल लिभिङ हाई थिङ्किङ हुनु परै परेन, झुप्रोमा बस्नु पर्यो होचिमिन जस्तो हो। हर्का साम्पाङ होचिमिन जस्तो हुनुहुन्छ क्या तपाईँको चाहिँ, भियतनामको राष्ट्रपति जस्तो, राष्ट्रपिता जस्तो। उसमा श्रम गर्ने आदत हुनु पर्यो। तपाईँको आफैले खाएको भाँडाकुँडा मात्रै मात्रै होइन, तपाईँको चाहिँ त्यहाँ के के सामाजिक कार्य छ नि आफैले गर्नु पर्यो। इमान्दारी हुनु पर्यो, सच्चा हुनु पर्यो, पवित्रवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो नि त। यो नेतामा मलाई देखाउनु को चाहिँ छ ल भन्नुहोस् त? यिनले श्रम गरेको देख्नु भएको छ, यिनले परिश्रम गरेको देख्नु भएको छ, यिनले तपाईँको चाहिँ उद्योग धन्दा खोलेको देख्नु भएको छ। भएको पनि सिद्धा छ, यो बाना र त्यो बानामा बन्द गर्ने, सिद्ध्याउने, तपाईँको त्यहाँको मिसिनहरू पनि त कबाडीमा बेच्ने, हुँदा हुँदा तपाईँको चाहिँ त्यो जग्गा पनि प्लटिङ गरेर खाइसकेन र। तपाईँको चाहिँ के अग्रवालहरूको त नाम आइरहेको छ त, बाँसबारी छाला जुत्तादेखि लिएर तपाईँको चाहिँ सिंहदरबार, तपाईँको चाहिँ राजदरबारकै तपाईँको चाहिँ कति जग्गाहरू चाहिँ तपाईँको चाहिँ मिच्याएको छ, यही पशुपतिको मिच्याएको छ, बौद्धको मिच्याएको छ, गुठीहरू स्वाहा भएको छ, सार्वजनिक सबै तपाईँको चाहिँ जग्गाहरू सबै तपाईँको चाहिँ बिचौलियाहरूले भूमाफियाहरूले सिद्ध्याएको छ त। त्यो यिनकै आँटमा त गरेको, यिनकै मिलोमतोमा त गरेको।
बालुवाटारमा त देख्नु होला त, माधव नेपालको नाम आयो, बाबुरामको आयो, यिनलाई कारबाही नै गर्दैन। नेपालीलाई भुटानी बनाउँछ, अनि नेपाली पनि कस्तो भुटानी शरणार्थी यार, आफ्नो तपाईँको त्यो गौरवशाली इतिहास भएको नेपालीलाई चाहिँ त्यो शरणार्थी, भुटानी पनि शरणार्थी भएर चाहिँ उहाँ जाने, त्यो बन्नको लागि 40-45 लाख चाहिँ मन्त्रीलाई बुझाउने, गृहमन्त्रीलाई, त्यो पनि तपाईँको त्यो देशको मान्छेले चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ एम्बेसी र तपाईँको त्यहाँको चाहिँ गभर्नर अथवा त्यहाँको चाहिँ सरकारले चाहिँ यो के हो, what is this भनेपछि अनि त्यहाँनिर तुरन्त छानबिन गर, यो त भुटानी जस्तो छैन त, अनि भरे सबै छानबिन गर्दा सबै नेपाली देखिन्छ। नक्कली भुटानी बनाएर मानव तस्कर गर्ने। यहाँबाट तपाईँको चाहिँ भिजिट भिजाको नाममा चाहिँ तपाईँको चाहिँ उहाँ दुबईमा लगेर भेडा बाख्रा जस्तो चाहिँ ठुलो हलमा राख्ने, अनि त्यसमा तस्कर गर्ने। अनि भन्नुहोस् त, प्रधानमन्त्री मन्त्री नै तपाईँको चाहिँ तस्करीमा लाग्ने, तपाईँको व्यापारी बन्ने, बिचौलिएमा परिणत हुने भनेपछि तपाईँको चाहिँ यहाँ सच्चा कम्युनिस्ट, सच्चा लोकतन्त्रवादी, सच्चा तपाईँको चाहिँ पुँजीवादी, सच्चा समाजवादी को देख्नुभयो? देखाउनुहोस् त मलाई। यी सबै लुटेराहरू हुन्, यी सबै ठगहरू, यी चोर डाकाहरू हुन्, लाइसेन्स प्राप्त डाकाहरू हुन्।
हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ।
त्यसलाई जनताले तपाईँको चाहिँ विभिन्न छलछाम गरेर तपाईँको चाहिँ भोट मागेर भोट मार्फत तपाईँको अनुमोदन गरेको। त्यो भोट पनि हेर्नु न, तपाईँको 50,000 भोट छ भनेदेखि जित्ने भनेको 25,000 समथिङले होइन, यहाँ तपाईँको चाहिँ 10,000ले चाहिँ तपाईँको जिते हुन्छ, अनि 40,000 चाहिँ अनि तपाईँको चाहिँ त्यो हार्नेतिर हुन्छ।
सर, हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेको छौँ होइन?
त्यो नै गलत छ, सिस्टमै गलत लिएर यिनीहरूले चाहिँ छलछाम गरेर भ्रम फैलाएर पराजीवी बनाएर यो देशलाई चाहिँ खोक्रो बनाएको होइन र,
अब ठिक छ, अब हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ।
जनतालाई जर्जर अवस्थामा पुर्याएको होइन र।
अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्। अब चाहिँ यो देश विकास गर्नको लागि, देशलाई स्वाभिमान कायम गर्नको लागि, स्वावलम्बीपन र आत्मनिर्भर बनाउनको लागि चाहिँ श्रम सस्कृति पार्टी बाहेक अरू पार्टी छैन।
देखाउनुहोस् न त मलाई। हामी त तपाईँको त एक्सन ओरिएन्टेडमा छौँ, हामी तपाईँको चाहिँ त्यो प्र्याक्टिकल लाइफमा छौँ, हामी व्यावहारिक ज्ञान दिँदैछौँ जनतालाई। तपाईँको अनिवार्य श्रम नगरिकन, अथक परिश्रम नगरिकन आफ्नो जीवन पनि उठाउनु पर्यो नि। 6 दिन आफ्नो लागि उठाउने, आफ्नो परिवारको लागि, एक दिन राष्ट्रको लागि दिउँ त। श्रम दान गर्दै गर्दाखेरि तपाईँको हामी उत्पादनसँग जोडौँ, हामी तपाईँको चाहिँ उद्योग धन्दा खोलौँ, बन्दा व्यापारलाई चाहिँ बढुवा दिउँ, हामीले सक्ने। अब नसक्ने रहेछ भनेदेखि हामीले तपाईँको त्यसलाई चाहिँ अब के गरेर हुन्छ त्यो खालको उद्योग, जस्तो तपाईँको चाहिँ अहिले जलविद्युत मार्फत विद्युत 25,000 नेपालीले नै उत्पादन गर्न सक्छ। त्यस्तो खालको व्यक्ति जो पैसा बोकेर बसिरहनु भएको छ, तर उसको सुरक्षा के त? उसको तपाईँ कानुनी झन्झट छ, कागजी झन्झट छ, अनि उहाँहरूले ल्याउनु भएको तपाईँको त्यहाँ त्यो उत्पादनको लागि ठुल्ठुलो उत्पादन गर्नको लागि त ठुल्ठुलै मेसिनहरू चाहिन्छ नि त, उपकरण चाहिन्छ नि, त्यो तपाईँको एयरपोर्टमा रोकिदिन्छ। त्यो तपाईँको चाहिँ यो देश र जनताको लागि हो। हामीले यहाँ चाहिँ ट्याक्स लिनु हुँदैन, फ्री गराउनुपर्छ र कानुनी झन्झटबाट मुक्त गर्नुपर्छ, कागजी झन्झटहरू पनि फटाफट गरेर चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई हामीले सुरक्षा दिनुपर्छ भनेर चाहिँ गरौँ त। भोलि तपाईँको 25,000 यहाँ चाहिँ केही वर्षमै उत्पादन हुन्छ, अनि 10,000 मात्रै हामीले बिक्री गऱ्यौँ भने 10,000को कति पर्छ? 30 खरब आउँछ डलर, 30 अरब आउँछ। अनि पछि तपाईँको चाहिँ जस्तो डाक्टर हरिमान श्रेष्ठले 83,000 मेगावाट नेपालको चाहिँ खोला नालाबाट जलस्रोतबाट चाहिँ विद्युत उत्पादन बनाएको छ। हामीले 60,000 मात्रै उत्पादन गर्नु न, त्यो उत्पादन गर्दै जाँदाखेरि तपाईँको जति तपाईँको चाहिँ यो पैसा इन्कम हुन्छ नि, तपाईँको आय आर्जन हुन्छ नि, त्यो लगानी गर्दै जाउँ, अरू पनि उद्योग धन्दा खोल्दै जाउँ, सबै खालको सम्भावना भएको सबैतिर होइन, त्यो तपाईँको चाहिँ अर्थ उपार्जनसँग जोडेर लैजाउँ त। अनि हामीले तपाईँको 10,000 यहाँ राख्यौँ रे नेपालको लागि, त्यसमा ग्यास विस्थापित भयो, अरबौँ खरबौँ पैसा तपाईँको चाहिँ त्यो ग्यासबाट जोगियो, अनि डिजेल पेट्रोलबाट जोगिन्छ, इभी गाडी चलाइदिउँ, उद्योग धन्दा चलाइदिउँ, कल कारखाना चलाइदिउँ, यहाँ तपाईँको रोजगारी कति हुन्छ? तपाईँको चाहिँ 1 करोड झन्डै 7 लाखभन्दा त्यसकै सेरोफेरोमा नेपालीहरू आज विदेशमा छ। उहाँहरूलाई तपाईँको यहाँ रोजगार दिएर र उहाँहरूको पैसालाई पनि सही तपाईँको चाहिँ व्यवस्थापन गरेर, अनि अर्को कुरो तपाईँको चाहिँ भोलि तपाईँको यहाँको जनशक्तिले नपुगेर विदेशीहरूलाई पनि बोलाउनु पर्ने हुन्छ। अब तपाईँको चाहिँ विकसित राष्ट्रहरू अथवा भनौँ न एसियाकै कोरिया, जापान, तपाईँको चाइना त विकसित भयो नि त भौतिक रूपमा। अब विकास गर्ने भनेको दक्षिण एसियामा, दक्षिण एसियाको नि मेन भनेको चाहिँ नेपाल हो क्या, यो प्राकृतिक स्रोत साधनले भरिपूर्ण सम्पन्न भएको देश हो नि त। यहाँ हिमाल छ, तपाईँको संस्कृतिको रूपमा, धार्मिक रूपमा तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ टुरिज्म हबमा जाउँ, त्यस्तै गरेर तपाईँको चाहिँ वन पैदावार छ, जडीबुटी छ, तपाईँको चाहिँ यो मिनरल्सहरू छ, तपाईँ युरेनियमदेखि लिएर चाहिँ प्लेटिनियम भन्दा नि महत्त्वपूर्ण तपाईँको मिनरल्सहरू छ। त्यसलाई चाहिँ खनिज पदार्थहरूलाई उत्खनन गरौँ अनि हामीलाई आवश्यक ऊर्जामा आवश्यक पर्नेलाई हामी त्यहाँ प्रयोग गरौँ, बाँकी रहेको हामी बेचौँ न। अन्त मैले बिजुलीको भने, अर्को उत्पादनमा तपाईँको चाहिँ नहरहरू बनाएर चाहिँ राम्रो राम्रो सिँचाइ गरौँ। तराईमा तपाईँको खोलालाई तपाईँको चाहिँ कति खोलाको एरिया हुन्छ त, त्यसमा बाँध रहेको उब्रेको तपाईँको चाहिँ त्यो बालुवाको ढिस्कोहरू, तपाईँको बगरहरूमा तपाईँको चाहिँ खरबुजादेखि लिएर के के उत्पादन हुन्छ, उत्पादन गरौँ नि त। सोइल टेस्ट गरेर कहाँ उत्पादन हुन्छ, के उत्पादन हुन्छ, कति बढी हुन्छ, त्यो फाइदाजनक रूपमा जाउँ न। अनि हामी स्वाधीनता पनि बन्न सक्छौँ, स्वाभिमान पनि बन्न सक्छौँ, अनि आत्मनिर्भरता पनि हुन सक्छौँ। अनि हामी अहिले तपाईँको चाहिँ मजदुर उत्पादन गर्ने देशको उसमा चाहिँ चिनिन्छ। अब हामी अन्तबाट मजदुर ल्याउने खालको, हायर गर्ने खालको चाहिँ भनौँ न त, देश त बन्छ त 5-6 वर्षमा। तपाईँको यही क्रममा यसरी जाने भनेदेखि तपाईँको 10-15 वर्ष अथवा 20 वर्षमा संसारको शक्तिशाली राष्ट्रमध्ये 10औं राष्ट्रमध्ये नेपाल पनि बन्नेछ। हाम्रो पिता पुर्खाले त नाम राखेको हो नि त ब्रेभ गोर्खाज भनेर, त्यस्तै सगरमाथाको देश भनेर चिनिएको, बुद्धको देश, बुद्ध जन्मेको देश, लाइट अफ युनिभर्स अथवा लाइट अफ एसिया भनेर त चिनिएको हो नि त। त्यो खालको हामी दिन सक्छौँ। अनि तपाईँको चाहिँ यो जति पनि विकसित राष्ट्रमा हामी टप 10 भित्र पर्छौँ। टप 10 भित्र शक्तिशाली र विकसित राष्ट्र बनाउनु त नेपाललाई, त्यो बनाउनको लागि चाहिँ आम जनताको भावना र चाहना त्यही होइन र, महत्त्वाकांक्षा त्यही होइन र। त्यो बेला मात्रै अनि तपाईँको चाहिँ यो देश तपाईँको चाहिँ कहाँ पुग्छ भन्दाखेरि उन्नति, प्रगति र तपाईँको चाहिँ समुन्नति र समृद्धिमा पुग्छ। सुखी हुन सक्छौँ, खुसी हुन सक्छौँ र जनताको चाहिँ जीवनस्तर उठेको हुन्छ। सबै कुरोको चाहिँ तपाईँको चाहिँ समस्याहरूको, अन्तर्द्वन्द्वहरूको, द्वन्द्वहरूको निवारण गरेर तपाईँको चाहिँ एकदम शान्त नेपाल होइन, never in peace and love भन्ने खालको हुन्छौँ। त्यसो गरौँ नि त, त्यतातिर जाउँ। तपाईँहरू हामीलाई साथ सहयोग समर्थन गर्नुहुन्छ, हामीलाई बहुमतमा पुर्याउनुहुन्छ, हामीलाई सत्तामा पुर्याउनुहुन्छ। उस्तै पऱ्यो भने 2/3 दिन हुन्छ भनेदेखि हामी यो अहिले मैले भनेको कुरा जसरी पनि लागू गरेर छोड्छौँ। हाम्रो ज्यान जाला तर वचन जाने छैन।
देश दुनियाँबाट अहिले हेर्दै हुनुभएका श्रोता दर्शकबिनहरूलाई तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, र मैले अघि नै भनिहालेँ नि, यो देशको समृद्धि गर्ने अथवा तपाईँको चाहिँ टप 10 भित्र विकसित र शक्तिशाली राष्ट्र बनाउने भनेदेखि र हामी स्वाभिमान बन्नु पर्यो, स्वाधीनतामा जानु पर्यो, त्यस्तै गरेर आत्मनिर्भरतामा जानु पर्यो र तपाईँको यो राष्ट्रलाई चाहिँ एकदमै सुरक्षित राख्नु पर्यो। सुरक्षा र राष्ट्रियतामा चाहिँ हामीले चाहिँ अत्यन्त गम्भीर भएर तपाईँको चाहिँ त्यस्तै गरेर यो तपाईँको देशलाई तपाईँको समृद्धि बनाउनको लागि तपाईँहरूको चाहिँ हातमा हात साथ दिनुहुन्छ, साथ सहयोग समर्थन गर्नुहुन्छ र हामीलाई बहुमत दिनुहुन्छ अथवा 2/3 दिनुहुन्छ भनेदेखि हामी देश बनाउन सक्छौँ, बनाएर देखाउँछौँ हामी। किनभने व्यावहारिक ज्ञानका साथै हामी एक्सन ओरिएन्टेडमा छौँ, हामी प्र्याक्टिकल लाइफमा छौँ। त्यस कारणले यो पार्टीले, श्रम संस्कृति पार्टीले तपाईँले जुन चाहना गर्नुभएको छ, तपाईँको जुन भावना छ, जुन इच्छा आकाङ्क्षा त्यो पुरा गरेरै छाड्नेछौँ भन्दै यदि हामीले गर्न सकेनौँ भने हामीलाई जन कारबाही गर्नुहोस्, जनताको माझमा ल्याएर हामीलाई भाटे कारबाही गर्नुपर्छ कि कुन खालको भौतिक कारबाही गर्न हुन्छ त्यसमा हामी तयार छौँ। हाम्रो वचन हो, हामीले भनेको छौँ वचन ज्यान जाए वचन नजाए भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ। यहाँहरूलाई त्यही आह्वान गर्दै यसमा साथ सहयोग समर्थन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ, आग्रह गर्दछौँ। र हामी तपाईँको चाहिँ जुन तपाईँको सपना देख्नुभएको छ साँच्चै नेपाली र नेपालको लागि त्यो सपनालाई पुरा गर्छौँ। त्यसको लागि हामी जुनसुकै त्याग, जुनसुकै योगदान र बलिदान दिन पनि तयार छौँ भन्दै यहाँहरूबाट तपाईँको बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।